प्रस्तुत छ 2078 साल श्रावण महिनाको 12 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्ति हस्तं तं मंगलं प्रणमामि हम। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। मंगलबारको दिनमा श्री गणेश भगवानको कृपा सबैमाथि रहोस्, आफ्ना इष्ट देवदेवता कुलदेव देवताको कृपाले दिन सबैको मंगलमय बनोस्, यही कामना हामी गर्दछौँ। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र भिडियोलाई एक सेयर गरेर साथ दिन नभुल्नुहोला। र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल श्रावण महिनाको 12 गते मंगलबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 जुलाई महिनाको 27 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिवस चतुर्थी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 4:25 सम्म, त्यस पछाडि पञ्चमी शतभिषा नक्षत्र आज मध्याह्नको 12:52 सम्म, त्यस पछाडि पूर्व भाद्रपदा। शोभनयोग आज मध्यरात्रिको 12:38 सम्म, त्यस पछाडि अतिगण्ड योग भवकरण आज बेलुकाको 4:27 सम्म, त्यस पछाडि बालवकरण। कुम्भ राशिमा चन्द्रमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बासुल उत्तर दिशामा, योगिनीको दिशा नैऋत्य रहने देखिन्छ। आज जन्मिएका बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:25 सूर्यास्त बेलुकाको 6:54 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज मंगल चौथी व्रत रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:33 देखि बेलुकाको 5:15 सम्म काल पश्चिम दिशामा, यमघण्टा बिहानको 8:49 देखि बिहानको 10:30 सम्म, रोग उद्वेग बेला बिहानको 5:26 देखि बिहानको 8:49 सम्म, काल बेला दिउँसोको 1:52 देखि दिउँसोको 3:33 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै चिनी अथवा सक्खर हजुरहरूले खान सक्नुहुन्छ अथवा अमला पनि खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:30 देखि दिउँसोको 1:52 सम्म, अभिजित मुहुर्त बिहानको 11:44 देखि दिवा 12:38 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज कुम्भ राशिमा चन्द्रमा, साथमा बृहस्पति पनि रहने देखिन्छ। चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि छैटौँ भावमा कर्कट राशिमा बुध र सूर्य, चन्द्रमादेखि सातौँ भावमा सिंह राशिमा मङ्गल र बुध, चन्द्रमादेखि दशौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि बाह्रौँ भावमा मकर राशिमा शनि रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
तपाईहरुको राशि मेष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी तपाईहरुमा आजको दिनमा अलिकति ज्यादा बढ्न सक्ने सम्भावना देखिएको छ। आज राजनीतिक क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिन्छ। तपाईहरुले लाभ लिन सक्नुहुनेछ भने आज सामाजिक क्षेत्रबाट फाइदा उठाउन सक्ने दिन तपाईहरुका लागि हो। आज काम गर्दै जाँदा अनुकूल वातावरण तपाईहरुले प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज प्राज्ञिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। दिमागी तेज ओज बन्न सक्छ। आज पढेका कुराहरूले तपाईहरुलाई निकै काम दिन सक्छ। आज पठन पाठन आदिका क्षेत्रमा तपाईहरुले अलिकति ज्यादा जागरुक बन्नु पनि पर्छ। मन फुरुङ्ग रहन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। आजको दिनमा सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, कुनै पनि सभा समारोह आदिमा भाग लिँदै हुनुहुन्छ भने तपाईहरुका लागि दिन त सामान्य राम्रो हो, तर बोल्दा भने अलिकति बाणीमा कन्ट्रोल गर्नुपर्छ। आज तीर्थ व्रत आदिका लागि तपाईहरुको मन ज्यादा अलिकति आकर्षित हुन सक्छ। विशेष यज्ञ आदिमा चाहिँ तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरुले अलिकति ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले कामकाजमा खट्नुपर्ने दिन पनि देखिएको हो, तर पनि तपाईहरु सफल बन्नुहुनेछ। आज आम्दानी बढाउन सक्ने दिन तपाईहरुका लागि देखिएको हो। विशेष उत्साह तपाईहरुमा बढ्न सक्छ। आज तपाईहरुको शरीरमा केही कमी कमजोरीहरू थियो भने कमी कमजोरी क्रमशः दूर भएर जान सक्ने सम्भावना देखिएको छ। बन्द व्यापार पेसा व्यवसाय आदिको क्षेत्र तपाईहरुका लागि सकारात्मक देखिएको छ। आजको दिनमा आज खनिज पदार्थसँग सम्बन्धित व्यवसाय आदिले सामान्य लाभ लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले प्राकृतिक स्रोत साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने पनि समय राम्रो हो। अनि तपाईहरूले चाहिँ अलिकति ज्यादा आफूले चाहिँ बस्दै गरेको ठाउँलाई परिवर्तन गर्ने सोचमा पो तपाईहरू पर्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ भने आजको दिनमा तपाईहरूले अलिकति ज्यादा सिन्दुरे रङको प्रयोग गर्नुभयो भने राम्रो हुन सक्ने सम्भावना देखिएको छ। खास गरी आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। लाभ स्थानमा बसेको चन्द्रमाले तपाईहरूलाई पूर्ण बिगार्छ भन्ने खालको दिन त होइन, तर अलिकति दिन ढल्किँदै जाँदा तपाईहरूको हेलचक्रैपना पनि बढ्न सक्ने सम्भावना चाहिँ देखिएको छ। हुन त आज तपाईहरूले चाहिँ आफूले प्रयोग गर्ने सवारी साधन आदिबाट पनि लाभ लिन सक्ने सम्भावना चाहिँ देखिएको छ। खास गरी तपाईहरूले आज अलिकति ज्यादा सरकारी पद ओहदामा रहने व्यक्तिहरूले काममा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूले अरूको सेवामा ज्यादा खट्नुपर्ने अवस्था आउन सक्छ। अनि आज खेलकुद क्षेत्रमा तपाईहरू खट्ने व्यक्ति हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले चाहिँ आजको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि धनुराशि, इष्ट देवता श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
तपाईहरूको राशि वृष हो भने आजको दिन कस्तो रहला त भन्दा आज मेहनत गरे बमोजिम तपाईहरू सफल पनि बन्दै जान सक्नुहुन्छ, आम्दानी पनि बढाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। यदि व्यावसायिक क्षेत्रमा तपाईहरू खट्ने व्यक्ति हुनुहुन्छ भने खासै फेरबदल पनि नहोला र तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले आफ्ना आफन्त आदिसँग घुलमिल हुनुपर्ने अवस्थाहरू आउन सक्छ। आफ्नो क्षेत्रमा प्रभुत्व तपाईहरूको रहन सक्ने सम्भावना देखिएको छ। आज ठुला बडा आदिको आशीर्वाद प्राप्त भएमा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। हुन त जोखिम मोल्ने कामहरूमा आफू खट्नुपर्ने अवस्था पनि आउन सक्छ। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। वर्चस्व स्थापना गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। साथीभाइ र बन्धुबान्धव अनि इष्टमित्र आदिबाट तपाईहरूलाई साथ सहयोग मिल्न सक्ने सम्भावना रहनेछ। तपाईहरूले सहयोग जुटाउन सक्षम बन्नुहुनेछ। आज तपाईहरूले अलिकति ज्यादा प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रै लाभ लिन सक्ने सम्भावना देखिएको हो। राजनीतिक क्षेत्रमा तपाईहरूले अलिकति ज्यादा मेहनत पनि गर्नुपर्छ। त्यसै क्षेत्रमा खट्ने व्यक्तिहरूले तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज दशौं भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्त हुने देखिएको छ। आज राज्य पक्षबाट तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूले अलिकति प्रतिष्ठा पाउने ग्रह योग पनि देखिएको हो। आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईहरूले अलिकति ज्यादा आफ्ना नोकरी आदिमा खट्नुपर्ने अवस्थाहरू चाहिँ आउन चाहिँ सक्छ। आज बुबा आमा अथवा आफन्त आदिसँग तपाईहरूले घुलमिल भएर राम रमाइलो गर्न सक्नुहुन्छ कि यदि नजिक हुनुहुन्छ भने भन्ने खालको दिन हो। होइन तपाईहरू टाढा हुनुहुन्छ भने यो सम्भावना त नहोला, तर पनि केही न केही वार्तालाप हुन सक्छ। घर परिवारका सदस्यहरूको माया र मोह ज्यादा तपाईहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा महत्त्वपूर्ण ठाउँमा तपाईहरूको बोली बिक्न सक्ने सम्भावना रहनेछ। घरिघरि तपाईहरूले दिवाकालीन समयमा मानसिक तनावहरू परेको महसुस पनि गर्नुहुन्छ। प्रेमी प्रेमिकाका लागि समय राम्रो नै मान्न सकिन्छ। आज पढाइ लेखाइमा पनि प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। प्रगति पथमा अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो पनि हुन्छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी काममा खट्नुहुन्छ भने राम्रो हुन सक्ने सम्भावना रहनेछ। दक्षिण दिशातिर आज पनि तपाईहरूले फर्किएर कार्य गर्नुपर्ने दिन देखिएको छ। आजको दिनमा तपाईहरू धार्मिक बन्नुपर्ने दिन हो। आज तपाईहरू गृहिणी वर्ग आदिले पनि घरायसी कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको हो। आज सन्तति आदिका समस्यालाई पनि अभिभावक वर्गले हल गर्न सक्नुहुनेछ। आज तपाईहरूले अलिकति कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूले मेहनत गर्नुपर्छ र लाभ पनि मिल्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
तपाईहरुको राशि मिथुन हो भने आजको दिन कस्तो रहला त भन्दा आज प्रेम र मित्रताको बन्धन कसिन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। आजको दिनमा घर परिवार वा छर छिमेक आदिमा सम्पन्न हुने कुनै पनि धार्मिक अथवा कुनै पनि कामहरूमा तपाईहरु खट्नुपर्ने अवस्था आउन सक्छ। अरूलाई सहयोग गरेर तपाईहरुले अगाडि बढ्नुपर्छ र खुसी रहने प्रयत्न गर्नुपर्छ। मान्यजन आदिको आशीर्वाद जरुर आजको दिनमा लिनु तपाईहरुका लागि राम्रो हुन्छ। कुनै पनि काममा निस्कनु पूर्व। हुन त आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था भए पनि कृष्ण पक्षको चन्द्रमा छ। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक त हो, तर चन्द्रमा भने कमजोर छ। त्यसैले आजको दिनमा भाग्यबलमा अभिवृद्धि होस् भन्नका लागि तपाईहरुले गरिब, दीन, दुखी, असहाय आदिलाई आफूले सकेको केही मद्दत गर्नुभयो भने, सहयोग उनीहरूलाई गर्नुभयो भने राम्रो हुन सक्छ भन्ने खालको दिन हो। आजको दिनमा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा मिल्न सक्ने सम्भावना देखिएको छ। आज त्यसै क्षेत्रमा खट्ने व्यक्तिहरूले चाहिँ मान सम्मान प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको हो। ठुला बडा आदिको साथ र सहयोग तपाईहरूलाई पनि मिल्न सक्ने सम्भावना देखिएको छ। कामको दायित्व थपिन सक्ने दिन तपाईहरूका लागि हो भने आज नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले उपलब्धिमूलक कामहरू गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको हो। आफूले पाएको अधिकारलाई भरपूर प्रयोग गर्न सक्नुहुन्छ। घरिघरि तपाईहरूमा चाहिँ धेर सोच विचारहरू आउन सक्छ। अलिकति केही नयाँ काम गरौँ कि भन्ने सोच विचारहरू तपाईहरूमा आउन सक्छ। तर आजको दिनमा कुनै पनि नयाँ काममा अगाडि बढ्नुभन्दा पनि आफूले जुन काम गर्दै हुनुहुन्छ त्यसै कामलाई निरन्तरता दिनुहोला। होइन तपाईहरू कुनै पनि काम गर्दै हुनुहुन्न भने पनि अलिकति केही दिन पर्खिएर शुभ समयको विचार गरेर अगाडि बढ्नु भए तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले अलिकति कतै भ्रमणका लागि पो रुचाउनुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज खोज तथा अनुसन्धान आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि खासै खराब समय चाहिँ होइन। हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। स्वास्थ्यमा देखिएका समस्याहरूमा केही न केही झन वृद्धि हुन सक्छ तपाईहरूको हेल्थ चेक नै भयो भने। तर तपाईहरूले अलिकति खानपानमा विचार पुर्याए तपाईहरूलाई राम्रो हुन सक्छ। आज हरियो रङको ज्यादा प्रयोग तपाईहरू चाहिँ प्रवास क्षेत्रमा रहे तापनि गर्नुपर्छ, तपाईहरू स्वदेशमै रहे तापनि गर्नुपर्छ। आज तपाईहरू स्टुडेन्ट वर्ग आदिले अझ यो कुरालाई विचार पुर्याउनुहोला। त्यसो गरे तपाईहरूको दिमागी क्षमतामा वृद्धि हुन सक्छ, केही न केही शरीरमा ऊर्जा थपिन सक्छ, अरूबाट चाहिँ आफूले ज्ञान पनि लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको हो। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा घर गृहस्थमा चाहिँ काममा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूले ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। थोरै उपलब्धि हासिल भए तापनि तपाईहरूका आवश्यकताहरू पुरा हुन सक्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
तपाईहरूको राशि कर्कट हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफूले सोचेकै समयमा काम बनाउनका लागि चाहिँ गाह्रो पर्ला, तर पनि आफूले अलिकति ज्यादा मेहनत गरिरहनुहुन्छ भने ढिला सुस्ती भए तापनि अन्तिममा तपाईहरूलाई राम्रो हुन्छ कुनै पनि काममा भन्ने खालको दिन पनि देखिएको हो। तर दिनको सुरुवातमा भने मन केही विचलित हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अग्रज व्यक्तिहरूको साथ र सहयोग लिनुभयो भने राम्रो हुनेछ। खास गरी तपाईहरूले प्रवास क्षेत्रमा रहेर काममा व्यस्त हुनुहुन्छ भने आफूले गरेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। आज सबैलाई खुसी बनाउन तपाईहरू सक्षम बन्नुहुनेछ। घरिघरि अरूको वचन त खानु पर्ला, तर पनि आत्तिनु पर्दैन। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ अथवा घरका ससाना काम धन्दा आदिमा खट्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूले होसपूर्वक काममा खट्नुपर्छ। ज्यादा मनमा कुराहरू नखेलाउनु होला, यसो गरे राम्रो हुन्छ। आज सामान्य काममा चाहिँ खटिरहँदाखेरि पनि थकानको अनुभूति तपाईहरूलाई हुन सक्ने सम्भावना देखिएको छ। झन्झटिलो काममा संलग्न हुनुपर्ने समय पनि हो, तर आत्तिनु हुँदैन। सानो भुलका कारण आफू अपमानित बन्नुपर्ने अवस्था पनि आउन सक्छ। आज तपाईहरूले तनावपूर्ण समय चाहिँ मान्नु पर्दैन। अलिकति तपाईहरूले चाहिँ आफूले आफैलाई सम्हाल्न सके राम्रो हुँदै जान्छ। परोपकारी काममा तपाईहरूको आकर्षण बन्न सक्ने सम्भावना देखिएको छ। यदि तपाईहरू चाहिँ सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो हुन्छ। आकस्मिक लाभ हुन सक्ने दिन पनि हो भने आकस्मिक तपाईहरूको चाहिँ अलिकति आर्थिक कारोबारहरू बिग्रन सक्ने सम्भावना पनि हो। त्यसैले तपाईहरूले धेरै ठुल्ठुला कारोबार आदि गर्दा घर परिवारका अन्य सदस्यहरूको हातबाट गर्नुहोला, यसो गरे राम्रो हुनेछ। आज पढाइ लेखाइमा अरूभन्दा थोरै पछि परेको भान तपाईहरूलाई हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलिकति काम गर्दै जाँदा ख्याल पुर्याउनु होला। बाधा व्यवधान चाहिँ आज सामान्य आउन सक्छ। तपाईहरूलाई दुःख दिनेहरू सक्रिय हुन सक्छन् भन्ने खालको दिन हो। आजको दिनमा दैनिक गुजारा चलाउनका लागि पूर्ण गाह्रो नै पर्छ भन्ने खालको दिन चाहिँ होइन। आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई लुकाउने प्रयत्न गर्नुपर्छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी तपाईहरू आफ्नो काममा निस्कनुहुन्छ भने तपाईहरूका यी विभिन्न चाहिँ खराब समयहरू अथवा खराब फलहरूमा कमी भएर जान्छ र तपाईहरूलाई केही हदसम्म राम्रो पनि हुन सक्छ, शुभ हुन सक्छ भन्ने खालको अवस्था पनि रहन्छ। आजको दिनमा तपाईहरू धार्मिक बन्ने प्रयत्न गरेको राम्रो हुन्छ। र आज कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अथवा आफूले चाहिँ काहीँ बहुमूल्य चिजवस्तु आदि चाहिँ कसैको जिम्मामा लगाएर चाहिँ आफू कतै अन्य काममा लाग्दै हुनुहुन्छ भने सचेत रहनुपर्छ। अरूले आफूलाई फसाउन सक्ने सम्भावना पनि देखिएको छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्ने दिन देखिएको छ। यसो भनिरहँदा ज्यादा आत्तिनुपर्छ, ज्यादा डराउनुपर्छ भन्ने खालको दिन होइन। ज्यादा मनमा कुरा नखेलाउनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
लियो सिंह राशि,
तपाईहरूको राशि सिंह हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज इमान्दारीपूर्वक तपाईहरू कुनै पनि काममा खट्न सक्ने सम्भावना देखिएको छ। यदि दैनिक आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा बाधा व्यवधान आइरहेको थियो, विभिन्न समस्या आइरहेको थियो भने यी समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। आज दिन छिपिँदै जाँदा के गर्ने के नगर्ने भन्ने बेचैनीपना तपाईहरूबाट हट्न सक्ने सम्भावना देखिएको छ। पार्टनरसिपमा गरेको कारोबारबाट पनि तपाईहरूलाई फाइदा हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा भोग विलासमा तपाईहरू ज्यादा रमाउन सक्ने सम्भावना देखिएको छ अथवा भोग विलाससँग सम्बन्धित केही सामग्रीहरू पो तपाईहरूले किन्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको हो। घरायसी प्रयोजनका केही सरसामान आदिको जोहो हुन सक्ने दिन पनि देखिएको छ। कतै लामो अथवा छोटा दूरीका यात्राहरूका योजनाहरू बन्न सक्ने सम्भावना देखिएको छ। उसो त आज तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्ति हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुनेछ। आज प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। उसो त तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा नै रहने देखिन्छ। आज पनि सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज आफूले चाहिँ मन पराएका व्यक्तिलाई आफूले दर्शन गर्न पाइन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। साङ्गठनिक टिम निर्माण गरेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। ज्यादा आत्तिनु चाहिँ हुँदैन। आजको दिनमा तपाईहरूले चाहिँ बन्द व्यापार आदिका क्षेत्रमा देखा परेका विभिन्न समस्याहरूलाई पनि हल गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। आज तपाईहरूले हल्का रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ, यही रङको प्रयोग गर्नुहोला आज पनि, अनि तपाईहरूलाई राम्रो हुनेछ। आज विशेष तपाईहरू चाहिँ ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ अथवा आफूले चाहिँ गर्दै भन्दै आइरहेका कामहरूमा चाहिँ अल्छी गरेर अरू कामहरू समात्न सक्ने सम्भावना पनि रहन्छ प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले। तर तपाईहरूले आफूले गरेकै काममा अगाडि बढेको राम्रो होला। विशेष यसमा तपाईहरूले सचेत रहनुपर्छ। आजको दिनमा विशेष तपाईहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अथवा तपाईहरू चाहिँ परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि सामान्य लाभ चाहिँ लिन सक्नुहुन्छ। तर आज चोटपटकको सम्भावना पनि रहन्छ। त्यसैले तपाईहरू चाहिँ कृषक वर्ग हुनुहुन्छ भने आफूले गरेका कामधन्दा आदिबाट त घाटा त नहोला, तर आफ्नो शरीरमा पनि केही असर पुग्छ कि त्यसमा तपाईहरूले विचार पुर्याउनुपर्छ र स्वास्थ्यमा विशेष ध्यान दिएर अगाडि बढे तपाईहरूलाई राम्रो हुनेछ। कृषक वर्ग आदिका लागि छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आजको दिनमा आफूसँग भएको ज्ञानलाई चाहिँ प्रयोग गर्न सक्ने सम्भावना देखिएको छ। बुद्धिको उपयोग हुनेछ आजको दिनमा। विशेष तपाईहरू खेलकुद क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्ट देवता भगवान सूर्य। कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
तपाईहरूको राशि कन्या हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूले ज्यादा आफ्नो दिमाग खेलाउनु पर्ने दिन देखिएको छ। आज आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा केही चुनौतीहरू देखा परे तापनि स्वतः ती चुनौती र समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। हुन त आज तपाईहरूको मन कसैले चोर्न पनि सक्छन्। आजको दिनमा आफूले ज्यादा वाद विवाद आदिमा पर्नु राम्रो हुँदैन। आज पनि मुद्दा मामिला आदिका क्षेत्रमा होमिने व्यक्तिहरूले सामान्य लाभ त लिन सक्नुहुन्छ भन्ने खालको दिन हो, तर अधिकाधिक दौडधुप गर्नुपर्ने, अधिकाधिक मेहनत गर्नुपर्ने, अरूलाई ज्यादा बिन्तीभाव गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। आज तपाईहरूले परिणाम चाहिँ आफ्नो पोल्टामा पार्न पनि सक्नुहुन्छ। आज विभिन्न जस्तै तपाईहरू बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ अथवा उद्योग धन्दा आदिमा चाहिँ तपाईहरू खटिराख्नु भएको छ भने राम्रो पनि हुन्छ भन्ने खालको दिन देखिएको छ। वैदेशिक प्रयोजनका क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने अथवा तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा वैदेशिक बन्द व्यापार आदिको क्षेत्रमा हुनुहुन्छ भने आजको दिनमा केही आफूले आशा राख्न सक्ने सम्भावना देखिएको छ। केही प्रयास तपाईहरूको हुनेछ आजको दिनमा। कतै यात्राका लागि पनि आज मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने दिन भए तापनि तपाईहरूले अलिकति घरायसी कामधन्दा आदिमा खर्च गर्दाखेरि आफूमा क्रोध बढेको महसुस गर्न सक्ने सम्भावना देखिन्छ। अनायासै आजको दिनमा तपाईहरूले चाहिँ कोही व्यक्तिहरू आफूबाट चिडिएको महसुस गर्न सक्ने सम्भावना पनि देखिएको छ। उसो त तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले प्रेम प्रसङ्गमा रमाउन चाहने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज पति पत्नी बीचको सम्बन्ध पनि केही हदसम्म राम्रो हुन सक्छ। आज मायाको डोरो कसिलो बन्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ आजको दिनमा। यसो गरे तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। आकस्मिक तपाईहरूलाई केही लाभ प्राप्त हुन सक्छ, केही न केही धन प्राप्ति अथवा कहीँ न कहीँ मान प्राप्ति हुन सक्ने सम्भावना देखिएको छ। तर आफूले अभिमानपूर्ण तरिकाले कुनै पनि काममा अगाडि बढ्नु हुँदैन। आजको दिनमा गृहिणी वर्ग आदिले पनि आत्तिहाल्नु पर्ने दिन होइन। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आफूले मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरू सफल हुन सक्ने दिन हो। आजको दिनमा अलिकति तपाईहरूले साथीभाइ आदिको मद्दत लिनुपर्ने दिन पनि देख्न चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरू अलिकति ज्यादा घर परिवारका सदस्यहरूसँग चाहिँ समेटिन रुचाउनुहुन्छ कि उनीहरूलाई चाहिँ आफ्नो माताहतमा राखेर आफूले काम गर्न रुचाउनुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज आफूले लिडरसिप गर्नुपर्ने अवस्था हुन सक्छ विशेषतः। अनि तपाईहरू जस्तै खेलकुद क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने पनि सामान्य दिन राम्रो हो। घरिघरि तपाईहरूको मन उथल पुथल हुन सक्छ, यसलाई कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
लिब्रा तुला राशि,
तपाईहरूको राशि तुला हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले चाहिँ साथीभाइ आदिबाट प्रशंसित हुन सक्ने सम्भावना देखिएको छ। इष्टमित्र आदिले चाहिँ आफूलाई फुर्क्याउन सक्छन्, तर ज्यादा आफू फुर्कनु चाहिँ हुँदैन। सम्हालिएर आफूले आफ्नो काममा खट्नुपर्ने दिन देखिएको छ। आज मान सम्मान आदिमा तपाईहरू सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि वृद्धि भएको महसुस गर्नुहुनेछ। आज तपाईहरूको महत्त्वपूर्ण ठाउँमा चाहिँ बोली बिक्न सक्ने दिन पनि हो। हुनलाई मुखमा सरस्वतीको वास भएको दिन हो भन्न चाहिँ मिल्छ, तर आजको दिनमा आफूले अलिकति थोरै कम्ती चाहिँ बोल्ने प्रयत्न गर्नुहोला। यसो गरे राम्रो हुनेछ। आज बौद्धिक चिन्तन र विचारले धेरैलाई आकर्षण गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ सन्तति आदिका अथवा भाइ बहिनी आदिका कुनै पनि समस्याहरूलाई अग्रज व्यक्तिहरूले चाहिँ हल गरिदिनु पर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरूले चाहिँ अलिकति निराशा र वैराग्यका भावहरू चाहिँ बेलुकाको समयमा मडारिएको महसुस गर्न सक्ने सम्भावना पनि देखिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा रहिरहेको अवस्था हो, कृष्ण पक्षको चन्द्रमा पनि छ। त्यसैले आज भौतिक वस्तुहरूको प्रयोग गर्दा चाहिँ थोरै होसियारी अपनाउनु तपाईहरूका लागि राम्रो हुन्छ। हुन त आकस्मिक सामान्य धन खर्च हुन सक्ने दिन पनि हो उनीलाई, तर पनि आफूले गरेका काम धन्दा जस्तै नित्य आफूले काम धन्दाहरू गर्दै हुनुहुन्थ्यो भने सफल हुन्छ काम धन्दा, तर अन्य दिनमा भन्दा आज केही न केही अल्छी चाहिँ तपाईहरूमा ज्यादा रहन सक्छ, यानि कि अल्छीपना ज्यादा बढ्न सक्छ कि भन्ने खालको अवस्था देखिएको छ। अलिकति शरीर लोसो भएको महसुस हुन सक्छ। आज तपाईहरूले शिक्षालाई सुधार गर्न सक्ने सम्भावना देखिएको छ। आफ्ना चाहिँ दिमागी तेज ओज अलिकति केही न केही बढेको महसुस तपाईहरूले गर्नुहुनेछ आफ्नो। अनि विशेषतः तपाईहरूका चाहिँ केही न केही समस्याहरू प्रेमी प्रेमिकासँग छ भने अथवा तपाईहरूको चाहिँ छरछिमेकी आदिसँग छ भने यी कुनै न कुनै समस्याहरूलाई चाहिँ हल गरेर अगाडि पनि बढ्नुपर्छ कि भन्ने खालको दिन चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरूले आफ्ना आफन्त आदिले केही प्रगति गरेको समाचार सुन्न सक्ने सम्भावना पनि रहनेछ। यदि कहीँ न कहीँ कुनै न कुनै क्षेत्रमा तपाईहरू कुनै पनि काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने अथवा घर परिवारका सदस्यहरू कुनै न कुनै काममा अगाडि बढ्दैछन् भने समय राम्रो नै मान्न सकिन्छ। अनि आजको दिनमा तपाईहरूले अलिकति ज्यादा सेतो नै रङको प्रयोग गर्नुपर्छ। यसरी काममा अगाडि बढ्नुहुन्छ भने तपाईहरूमा चाहिँ विभिन्न बीचबीचमा परेका समस्याहरू हल हुन सक्छ। घरिघरि तपाईहरूको मनमा चाहिँ ज्यादा कुराहरू खेल्न सक्ने सम्भावना भए तापनि यो रङको प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने मन स्थिर हुन सक्ने सम्भावना, शान्त हुन सक्ने सम्भावना पनि रहनेछ। अनि खास गरी तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि खासै खराब होइन दिन। अनि आज तपाईहरू कृषक वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने दिन हो। खेलकुद क्षेत्र पनि शुभ छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तपाईहरूको राशि वृश्चिक हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा घर घडेरी जग्गा जमिन आदिको कारोबारहरू गर्ने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने दिन त हो, तर तपाईहरूले लाभ लिनुहुन्छ भन्दा भन्दै पनि अलिकति ठुल्ठुला आर्थिक क्रियाकलापहरू चाहिँ तपाईहरूले गर्दै हुनुहुन्छ भने अलिकति पैसा लिँदा अथवा पैसा दिँदाखेरिको समयमा तपाईहरूले पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने पार्टनरको हातबाट गर्नुहोला, होइन तपाईहरूले व्यक्तिगत हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि घरका कोही सदस्यहरूबाट आफूले चाहिँ व्यवहार गर्नुहोला। आर्थिक क्रियाकलाप आदिको चाहिँ तपाईहरूले यसो गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। होइन आफै मात्र अलिकति अगाडि बढ्नुहुन्छ भने चाहिँ त्यहाँनिर अलिकति भन्न सकिँदैन। आज कृषि तथा पशुपालन आदिको क्षेत्र तपाईहरूका लागि सामान्य भए पनि लाभदायक देखिएको छ। अनि सवारी साधन आदिको प्रयोगमा भने आजको दिनमा पनि तपाईहरू सचेत चाहिँ रहनै पर्छ। आज तपाईहरूले साथीभाइ आदिसँग चाहिँ भेटघाट गर्न सक्ने सम्भावना देखिएको छ। आज मिष्ठान्न भोजन आदितर्फ तपाईहरूको रुचि ज्यादा बढ्न सक्छ, तर खानपान आदिमा हेलचेक्राइँ गर्नाले पाचन प्रणालीमा असर पर्न सक्छ र तपाईहरूले चाहिँ अलिकति पेटसँग सम्बन्धित समस्याहरू देखा परेको अथवा कुनै न कुनै शरीरमा चाहिँ कमी कमजोरीहरू देखा परेको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ। आज यसमा भने विचार पुर्याउनुपर्छ। आज सन्तति वा भाइ बहिनी आदिका समस्याहरूलाई हल गरिदिनु पर्ने दिन तपाईहरूका लागि देखिएको छ। हुन त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो। आज यसरी हेर्दाखेरि तपाईहरूले अलिकति माता पिता आदिको आशीर्वाद चाहिँ जरुर लिनुपर्छ है भन्ने खालको दिन पनि देखिएको छ। केही खर्च बढ्न सक्छ, तर खर्चमा वृद्धि भए तापनि मन आनन्दित नै रहन सक्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा प्रवास क्षेत्रमा खट्ने व्यक्तिहरूले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ प्रवास क्षेत्रमा बसेर भने तपाईहरूले चाहिँ अपरिचित व्यक्तिहरूबाट बच्नुहोला। आज परिचित व्यक्तिहरूबाट भने तपाईहरूलाई धोका हुँदैन। आजको दिनमा तपाईहरूलाई केही अवसरहरू पनि प्राप्त हुन सक्ने सम्भावना चाहिँ रहन्छ, तर तपाईहरूको हेलचक्रै पनि ज्यादा बढ्न सक्छ र विभिन्न अवसरहरू उम्कन पनि सक्छ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा खटिरहँदाखेरिको अवस्थामा अलिकति ज्यादा तपाईहरूको शरीर गलेको महसुस हुन सक्छ। त्यसै क्षेत्रमा खट्ने व्यक्तिहरूले लाभ चाहिँ लिन सक्छन् भन्ने खालको दिन पनि देखिएको छ। राजनीतिक क्षेत्र र समाज सेवामा अगाडि अलिकति आलोचनात्मक असर जनताको पर्न सक्छ कि भन्ने खालको दिन चाहिँ देखिएको छ। हुन त आज तपाईहरूले रातो रङको प्रयोग गर्नुभयो भने राम्रो लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। खास गरी तपाईहरू गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा ज्यादा व्यस्त रहनु पर्दा थोरै आफूमा चाहिँ तनाव उत्पन्न भएको महसुस गर्नुहुन्छ। मौसमी गडबड आदिले सताउन सक्छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा आहार विहारमा विचार पुर्याउनुपर्छ। आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ ज्यादा कडा मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
तपाईहरूको राशि धनु हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा धर्म कर्मप्रति तपाईहरूको मन ज्यादा जान सक्ने दिन हो। आजको दिनमा विशेष राम्रो नराम्रो दुवै खालका समाचारहरू आफूले सुन्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूको आम्दानीमा कमी आउने दिन चाहिँ होइन। यदि बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा खट्दै हुनुहुन्छ, दैनिक कामकाज आदिमा तपाईहरू खट्दै हुनुहुन्छ भने सन्तोषजनक ढङ्गले आफ्ना कामकाजहरू पनि सम्पन्न गर्न सक्नुहुन्छ भने लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। वैदेशिक बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहने व्यक्ति तपाईहरू हुनुहुन्छ भने राम्रो लाभ तपाईहरूलाई हुन सक्ने सम्भावना देखिएको छ। अलिकति कृषि व्यवसाय आदिले भने कडा मेहनत गर्नुपर्छ। आफूले सोचे जस्तो थोरै लाभ त नहोला कि भन्ने खालको दिन तपाईहरूका लागि हो, तर पनि तपाईहरूका दैनिक आवश्यकताहरू भने परिपूर्ण हुन्छ। आज नोकरी गर्ने व्यक्तिहरूका लागि भने सन्तोषजनक दिन मान्न सकिन्छ। तपाईहरूले लाभ लिन सक्नुहुन्छ। परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। समाज सेवा गर्दा प्रशंसा प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। भाइ बहिनी आदिका क्रियाकलापले तपाईहरूलाई हर्षित बनाउन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। तपाईहरूमा आज पनि केही न केही आँट र हिम्मत चाहिँ पलाउन सक्छ। अलिकति बेलुकाको समयमा घरायसी समस्याहरू देखा पर्ला, तर पनि आत्तिनु पर्दैन। यी समस्याहरू बिस्तार बिस्तार हल हुन्छ। आज पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा भएका मनोमालिन्य आदिको अन्त्य गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा माता पिता वा घरका ज्येष्ठ सदस्यहरूको स्वास्थ्य चिन्ताले चाहिँ तपाईहरूलाई सताउन सक्छ, तर तपाईहरूको आफ्नै स्वास्थ्य भने पूर्ण खराब रहन्छ भन्ने खालको दिन होइन। पूर्ण डराइहाल्नुपर्छ, पूर्ण चिन्ता लिनुपर्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि होइन। आजको दिनमा तपाईहरूले आत्मीय मित्रसँग बसेर केही भलाकुसारी गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरू पढाइ लेखाइका क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। मन प्रसन्न हुन सक्छ। दैनिक जीवनलाई सहज तरिकाले अगाडि बढाउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी तपाईहरू अगाडि बढ्नुहुन्छ भने राम्रो लाभ तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। खास गरी आजको दिनमा तपाईहरूले अलिकति ज्यादा कुनै न कुनै राजनीतिक क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने चाहिँ मेहनत गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको दिन पनि देखिएको हो। अनि आजको दिनमा खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। प्रतिस्पर्धामा हार खानुपर्छ भन्ने खालको दिन होइन। हुन त आफूमा भएको क्षमतासँग पनि भर पर्छ, तर ग्रह योग भने आजको तपाईहरूका लागि शुभ हो। यसको मतलब आजको दिनमा तपाईहरूले अलिकति ज्यादा गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा खट्नु पर्ला। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान, कार्य सिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज तपाईहरूले बाणीमा अलिकति कन्ट्रोल गर्नुपर्ने दिन देखिएको छ। बोलीमा केही कमी कमजोरीहरू देखा पर्न सक्ने सम्भावना देखिएको हो। आजको दिनमा तपाईहरूका अलिकति साथीभाइ इष्टमित्र आदिसँग चाहिँ तपाईहरूले घुलमिल हुनुपर्ने दिन पनि देखिएको छ। आज कृषि वन र माटोसँग सम्बन्धित व्यवसाय आदिका लागि भने केही हदसम्म समय पनि सकारात्मक चाहिँ मान्न सकिन्छ। यदि तपाईहरूले चाहिँ ठेकेदार काम गर्दै हुनुहुन्छ भने तपाईहरूले केही आशा राख्न सक्ने दिन चाहिँ देखिएको छ। धनागमका दृष्टिले आजको समय सामान्यतया ठिकैको हो, तर आज खर्च वर्च आदिमा ज्यादा वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूमा सोच आउन सक्छ कि केही नयाँ चिजवस्तुहरू जोडौँ भन्ने, तर नयाँ चिजवस्तुहरू जोडिरहँदाखेरिको समयमा तपाईहरू महँगोमा पर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरू व्यावहारिक बन्नुपर्ने दिन पनि देखिएको हो। आज विभिन्न कठिनाइहरूको सामना गर्नु परे तापनि तपाईहरूले दिनको अन्त्यमा भने राम्रो लाभ लिन सक्नुहुनेछ। आजको दिनमा विशेष तपाईहरूले अरूको ज्यादा चाहिँ आशा राखिराख्नु पनि राम्रो चाहिँ हुँदैन। कुनै पनि काममा अगाडि बढ्दा आफ्नै हिसाबले अगाडि बढ्नुपर्छ, आफैले चाहिँ दिमाग लगाएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। हुन त घरमा चाहिँ कोही अग्रज व्यक्ति हुनुहुन्छ, जान्ने बुझ्ने व्यक्ति हुनुहुन्छ भने उहाँहरूको चाहिँ सल्लाह लिएको राम्रो हुनेछ। आज आहार विहारमा विशेष ध्यान पुर्याउनु पर्ने दिन तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूले मान प्रतिष्ठामा केही वृद्धि भएको महसुस गर्न सक्नुहुन्छ, तर तपाईहरू सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने र तपाईहरू परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने मात्र तपाईहरूलाई राम्रो हुन्छ। आफ्नो मर्यादाप्रति अलिकति ज्यादा सचेत रहेर तपाईहरूले अगाडि बढेको राम्रो हुनेछ। आज तपाईहरू प्रवास क्षेत्रमा बसेर कामकाजमा व्यस्त रहने व्यक्तिहरूका लागि समय सकारात्मक नै देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति आफूले मन पेट खोलेर चाहिँ कसैलाई केही कुराहरू सुनाउनु भएको छ अगाडिको दिनमा भने केही उनीहरूले फाइदा लिन पनि सक्छन्। आज शत्रुहरूबाट चाहिँ थोरै बचेर आफूले काम गर्नुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूले ज्यादा आत्तिनुपर्ने दिन होइन। आज तपाईहरूको मन रमाउन सक्ने सम्भावना देखिएको छ। हलुका कालो कालो अथवा खैरो खैरो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी तपाईहरू आफ्नो काममा खट्ने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ पनि मिल्नेछ। बन्द व्यापार आदिको क्षेत्र तपाईहरूका लागि केही हदसम्म सकारात्मक हो। यदि तपाईहरू आफ्नो काममा खट्दै हुनुहुन्छ भने तपाईहरूले नसोचेको लाभ लिन सक्ने सम्भावना पनि रहन्छ यदि प्रवास क्षेत्रमा हुनुहुन्छ भने। र तपाईहरूले आफ्नो व्यक्तिगत काममा अगाडि बढ्दै हुनुहुन्छ, बन्द व्यापार गर्दै हुनुहुन्छ भने अथवा होइन तपाईहरू अरूकै काममा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि केही हदसम्म चाहिँ शुभ दिन हो तपाईहरूका लागि। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति ज्यादा कोही कर्मचारी व्यक्ति हुनुहुन्छ भने व्यस्त रहनु पर्ला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या राशि, इष्ट देवता दुर्गा देवी, कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
तपाईहरूको राशि कुम्भ हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मन भावुक र उताउलो बन्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज अलिकति ज्यादा तपाईहरूले चाहिँ आफूले आफैलाई चाहिँ अनुशासित बनाएर काममा खट्ने प्रयत्न गरे राम्रो हुन्छ भन्ने खालको दिन हो। संयमी आफू बन्नुपर्ने हुन्छ। आजको दिन मध्यम खालको तपाईहरूका लागि मान्न सकिन्छ। सानातिना छोटामोटा यात्राहरूमा निस्कन चाहने व्यक्तिहरूका लागि पनि खासै खराब समय चाहिँ होइन। छिटपुट तपाईहरूले फाइदा लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा उपलब्धिमूलक कुनै पनि फाइदामूलक कामहरूमा अगाडि बढ्न सक्ने दिन पनि देख्न चाहिँ देखिएको छ। नयाँ काममा तपाईहरू अगाडि बढ्न चाहँदै हुनुहुन्छ भने पनि खासै खराब समय भने होइन। आर्थिक पक्षमा देखिएका मन्दीहरू क्रमशः हट्दै जान सक्ने सम्भावना देखिएको छ। पूर्ण बेफाइदायुक्त समय तपाईहरूका लागि होइन। आज सामाजिक काममा तपाईहरू अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ अथवा पारिवारिक क्षेत्रमा अथवा पारिवारिक चाहिँ कुनै पनि समस्याहरूमा तपाईहरू रुमल्लिनु भएको थियो भने ती समस्याहरू हल हुन्छ भन्ने खालको दिन देखिएको छ। घर परिवारका सदस्यहरूलाई सम्झाउन बुझाउन सक्नुहुनेछ। मन तपाईहरूले अलिकति बेलुकाको समयमा चञ्चल भएको महसुस पनि गर्नुहोला, तर पनि आत्तिनुपर्ने समय तपाईहरूका लागि चाहिँ देखिएको होइन। आजको दिनमा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदाखेरिको समयमा तपाईहरूले प्राप्त गरेको धनलाई चाहिँ सही सदुपयोग गर्ने प्रयत्न गर्नुहोला। यसो गरे राम्रो हुनेछ। आज तपाईहरूले पढाइ लेखाइमा खट्ने व्यक्ति हुनुहुन्छ भने समय राम्रो नै मान्न सकिन्छ। तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। आज तपाईहरू चाहिँ सामाजिक काममा अथवा तपाईहरू राजनीतिक कुनै पनि क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूले प्रतिष्ठित काम गर्न सक्नुहुन्छ। तपाईहरूको चर्चा चुलिन सक्ने सम्भावना पनि देखिएको छ। विलासी वस्तुहरूको प्रयोग गर्न तपाईहरूको मन लालायित हुन सक्ने सम्भावना देखिएको छ। सानोतिनो प्रयत्न आफूले गरिराख्नुपर्छ, भौतिक वस्तुहरू लाभ हुन्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको हो। आज वैचारिक कुराले सबैलाई आफ्नो मातहतमा तपाईहरूले राख्न सक्ने दिन चाहिँ देखिएको छ। आज तपाईहरू माया प्रेममा रमाउन चाहने व्यक्तिहरूले पनि ज्यादा आत्तिने समय चाहिँ देखिएको होइन। आजको दिनमा साथीभाइ, इष्टमित्र आदिसँगको सम्बन्धलाई पनि तपाईहरूले सुधार गर्न चाहिँ सक्नुहुनेछ। आज तपाईहरूले पनि ध्वासे अथवा खैरो रङको नै प्रयोग गर्नुपर्छ। यसरी आफ्नो काममा तपाईहरू अगाडि बढ्नुहुन्छ भने लाभ लिन सक्षम पनि बन्नुहुनेछ। अनि तपाईहरू जस्तै कर्मचारी वर्ग हुनुहुन्छ भने पनि समय राम्रो नै हो। आजको दिनमा तपाईहरूले चाहिँ धेरै व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। धार्मिक क्षेत्रमा लगानी गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय सकारात्मक नै मान्न सकिन्छ आजको दिनमा। अनि तपाईहरू खेलकुद क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। कृषि, पेसा, व्यवसाय आदि अँगाल्ने व्यक्तिहरूका लागि अथवा घर घडेरी जग्गा जमिन आदिको कारोबार गर्ने व्यक्तिहरूका लागि पनि सामान्य दिन शुभ हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवता भद्रकाली, कार्यसिद्धि मन्त्र ओम भद्रकाली नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
तपाईहरूको राशि मीन हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूको मनमा ज्यादा कुरा खेल्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरू अनुशासित हुनुपर्छ, संयमी बन्नुपर्छ अनि तपाईहरूले सबैसँग सन्तुलित व्यवहार गर्नुपर्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूको मनमा अलिकति बेलुकाको समयमा उत्साह र उमङ्गमा चाहिँ वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको हो। तर तपाईहरूले दिनको सुरुवातमा भने अलिकति चिडचिडेपना आफूमा बढेको महसुस गर्न सक्ने सम्भावना पनि देखिएको छ। यसो भनिरहँदा ज्यादा आत्तिनु पर्दैन। तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय सकारात्मक देखिएको छ। तपाईहरू स्वदेशमा रहेर आफ्नो जन्मभूमिमा रहेर पनि अलिकति वैदेशिक कुनै पनि वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूलाई राम्रो लाभ मिल्न सक्ने सम्भावना पनि फेरि देखिएको छ। आज परिस्थितिमा क्रमशः सुधार ल्याउन तपाईहरू सक्षम बन्नुहुनेछ। सामाजिक काममा मन जाने दिन तपाईहरूका लागि देखिएको हो, तर खुट्टा तान्ने व्यक्तिहरू ज्यादा हुन सक्छन्। आजको दिनमा शत्रुहरूदेखि थोरै जोगिएर आफूले काम गर्नुपर्छ भन्ने खालको दिन हो। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा आफूले सोचे जस्तो लाभ लिनका लागि गाह्रो पर्न सक्छ। समय दिन सके तापनि आफूलाई अलिकति चित्त बुझ्दैन कि भन्ने खालको दिन देखिएको छ भने आज लामो अथवा छोटो दूरीको यात्राको सम्भावना पनि देखिएको हो। यदि तपाईहरूले योजना बनाउनु भएको छ भने, होइन भने तपाईहरूले योजना बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आफन्त अथवा परिवारकै सदस्यहरूलाई ज्यादा आफूले सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। अरूले भने आजको दिनमा सहयोग गर्न अलिकति सक्दैनन् कि भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले नयाँ लगानी गर्नु राम्रो हुँदैन। अनि आज पनि नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने निकै सतर्क रहनुपर्छ, सचेत रहनुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको हो। आज माया प्रेममा अरूको नकारात्मक टीका टिप्पणी आदिले तपाईहरू बीचमा केही मनमुटाव पो आउँछ कि भन्ने खालको दिन भएका कारणले गर्दा अरूको कुरा तपाईहरूले ज्यादा सुन्नु हुँदैन। आफूभित्रै केही गल्ती छ त्यसलाई सुधार गर्ने प्रयत्न गरे राम्रो हुनेछ। पति पत्नी बीचमा पनि अलिकति यस्तै स्थिति हुन सक्छ, त्यसैले तपाईहरूले एकअर्का बीचमा विश्वास गरेर अगाडि बढ्ने प्रयत्न गरे राम्रो हुनेछ। खानपानमा विशेष ध्यान दिनुपर्ने दिन तपाईहरूका लागि देखिएको हो। अनि मात्र स्वास्थ्य तपाईहरूको राम्रो रहन सक्छ। अनि आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी तपाईहरूले चाहिँ पठन पाठनमा अगाडि बढ्नुहुन्छ। छात्र छात्रा हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले चाहिँ राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईहरू चाहिँ सरकारी पद ओहदामा अगाडि बढ्दै हुनुहुन्छ भने पनि यो रङको प्रयोग गरेर अगाडि बढे धेरै ठुलो हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सकिन्छ। नत्र तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि पनि त्यति उचित दिन होइन। आजको दिनमा छात्र छात्राले पनि निकै मेहनत गर्नुपर्ने दिन देखिएको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। म टीका पौडेल बिदा चाहन्छु। जय श्री राम।